हजुर, मलाई लिएर जाने?
यतापट्टि हुन्छ।
कता हो नि खेत? मामा घरको खेत कहाँ हो नि?
यतापट्टि हो।
कता?
यता।
यो खेतलाई के भन्छ?
नेपाली भन्छ।
हजुर?
नेपाली भन्छ।
नेपाली? तिमी कुन देशमा बस्छौ?
नेपाली।
नेपाल देशमा।
मैले त अनुहार धुन्न पनि गरेको छोरी, म त चस्मा फिटिकै देखेको छैन।
हेलो गाइजहरू, हामी चाहिँ फड्केपारी खेतमा आएछौँ। यो चाहिँ हामी सानो बेला आएर यहाँ बाँदर कुर्ने गरेको थियो, काग कुर्ने गरेको थियो, यही घरमा बस्ने गरेको थियो काग कुर्न।
टिन ठटाएर।
टिन ठटाएर यहीँ ठ्याक्कै खनायो बोर्ड थियो यहाँनिर। अनि अहिले म मेरो छोरीलाई पनि लिएर आइसकेँ यहाँ।
खेत घुमा न भाइ।
गर न, चुप्प खाऊ न एकचोटि। अनि हामी सानो हुँदा यहाँ आउँथ्यौँ। मम्मीले चाहिँ बहिनीको बर्थडे नभई मकै खाने बेला हुँदैन भनेर असारको 30 गते जन्मेकी हाम्रो बहिनी, बहिनीको बर्थडे दिन मकै खान पाइन्थ्यो। त्योभन्दा अगाडि एउटा मकै पाके नि खान पाइँदैन थियो। त्यस्तो चलन थियो गाइजहरू हाम्रो। अनि जति ठुलो भयो नि असारको 32 भन्दा अगाडि चाहिँ मकै खाइएन 10 कक्षा पढुन्जेल। यो चार घरे भन्ने गाउँमा म जम्मा 14 वर्ष बसेको छु है छोरी। अनि अहिले चाहिँ हामी पनि बिदा मनाउन आएको। अनि मम्मी घाँस काट्न आएको बेला हामी नि यसो घाँस काट्न आएको। त्यस्तो थियो गाइजहरू। मकै खानलाई दसैँ आए जस्तै हुन्थ्यो। असारको 32 गते हो हामीले त म जहिले नि मकै खाने है। ल
उसले भने 32 त होइन होला नि त।
असारको 30 गते। अनि हाम्रो mummy ज्वरो आहा।
Hello, hello, guys.
भन भन ल अब तिम्रो।
Hello, hello, guys.
Hello गाइजहरू, ल बाई भन ल।
Bye.
ल आमा बाई भन्नु।
बाई।
कस्तो लागिरहेको त म यसो बेला बेला आउँछु।
तपाईँ पनि बाई भन्नु न।
धेरै रमाइलो लागिरहेको छोरी।
तपाईँ पनि बाई भन्नु न।
मम्मीलाई ज्वरो आएर अलस्त बाहना है हाम्रो मम्मी।
तपाईँ पनि बाई भन्नु न।
ल अब म बाई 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 गाइजहरू बाई भन नि त ल। अहिले बेलुकाको 4 4:30 5 बज्न लागिसक्यो होला। यस्तो धेरै घाम चर्किरहेछ। यस्तो छ अहिलेको वर्तमान। यो खेतलाई चाहिँ फड्केपारी खेत भन्छ। मैले मेरो छोरीलाई पनि यहीँ खेतमा ल्याएको छु। हाई भन, हाई भनिदेऊ। अनि यस्तो छ यहाँको अवस्था। मकै फिटिक्कै राम फलेको रहन्छ यसपालि। यो चाहिँ सिरानदेखि पुछारसम्म हाम्रै खेत हो। यहाँ बच्चा बेला हामीले आएर टिन ठटाउने गरेको थियो। त्यही एउटा टिन ठटाउने भन्दा बाहेक अरू त केही गरेनौँ होला है मम्मी हामीले। त्यही एउटा टिन ठटाउने भन्दा बाहेक केही गरेनौँ होला है भने कि। टिन ठटाउने बाँदर धपाउने चाहिँ हाम्रो काम हो। गाह्रो गाह्रो काम चाहिँ मम्मीहरूले गर्नुहुन्थ्यो। मम्मीले अहिले त्यहाँ थारा मकै काट्दै हुनुहुन्छ। थारा मकै भने चाहिँ यस्तो खालको मकै जसमा एउटा पनि फल लागेको छैन, यस्तो मकैलाई चाहिँ थारा मकै भनिन्छ गाइजहरू। म झन्डै लडेको।
के खेत रे?
सिधान।
सिरान? सिरान हो, सिरानको कुरा रहेछ, सिरानतिर भनेको थियो होला नि। फड्केबारी होइन?
पानी नआएर बिउमा ड्याडीले यसरी
मलाई छेप्दिन्न, मलाई छेप्दिन्न, मलाई भन, म छेप्दिन्न।
पानी छेप्दै हुनुहुन्छ पम्पले। हुँदैन बा भन न अब।
अब त छेप्दिन्न।
ड्याडी तपाईँ जन्मेर यत्रो बास यस्तो काम गरे है होइन?
छैन, अहिले पहिलोचोटि छोरी।
अरे राम राम राम। बिउमा पानी नआएर यसरी पानी लाएर बिउ उमार्दै हुनुहुन्छ।
बा,
खेतहरू यसरी जङ्गल भइसक्यो यतातिरको खेतहरू।
म अर्को फोटो खिच्दैछु।
हो र? ल पख ल।
काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर नभनेर गए ती वनमा सालको सुरिलो रुख, एकै झल्को मात्र देख्न पाए पनि बाबा तपाईँको मुख।
आमा गीत भन्नुहोस्।
धर्मीको कोदालो गाउँ बेसी ओह्रालो बेसी कसरी झरौँ,
आमा।
हल्लारे केटालाई ल्याएर दिनुभयो निर्वाह कसरी गरौँ। तिमी आफै जान्ने हो बच्चा?
ए खेतमा हामी आएको नि बस्नलाई चिला, मेरो छोरीलाई चिलाएर बस्नै सकिएन। ल ल ल त भन नि त ल, हेलो गाइजहरू, चिलाइसक्यो।
लाखौँ चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलङमा स्वामीजीका पासमा,
पानी खानु, पानी खानु।
सरी सामने मडाधरी लागिन् सोनती पार्वती चरणमा प्रसेर बिन्ती गरी।
ल म लैजान्छु ल।
हे शम्भो करुणा निधान भगवान, हे प्राणनाथ प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनु भयो।
ममा, यो के? यो के?
यो फर्सी फलेको छ र फर्सी।
होइन, त्यो फर्सीको।
यता हेर त,
त्यो फर्सीको के?
फर्सीको। फाइनल्ली यस्तो किरा परे आँप खाइयो। यो बोटमा फलाएर छ, बच्चा हुँदा यहाँ खाइन्थ्यो। अब घर जान लाग्यो गाइजहरू फाइनल्ली। बाई छोरी, बाई बाई
नानी छोड।
नाइ।
बाई भन नि त एकचोटि। बाई गाइजहरू भनिदेऊ नि त।
बाई।
बाई बाई। ल गरेको केही छैन, एउटा पुच्छार पुगेर सिराना आइपुग्दाखेरि गाह्रो भयो। Bye bye.